Hello everyone, welcome to my mini vlog. I'm Swabi अनि उहाँ हुनुहुन्छ अरुणा गुरुङ दिदी। अनि आज हामी छौँ ओल्ड एज होममा। अनि एक्चुली यहाँ चाहिँ दिदीले अस्ति आमा औँसीको दिनमा चाहिँ यहाँको बुवा आमाहरूलाई खाना खुवाउने प्लान गर्नुभएको रहेछ। तर त्यो दिनमा चाहिँ एकदम धेरै मान्छेहरू भिडभाड हुने भएको भएर अनि पालो कुर्नुपर्ने रहेछ। अनि आज चाहिँ अरुणा दिदीको पालो आयो। त्यसपछि चाहिँ मलाई जाम भन्नुभयो। अनि त्यसपछि चाहिँ म पनि गएँ। अनि यो चाहिँ मेरो लाइफमा फर्स्ट टाइम हो। मैले चाहिँ कति सुनेको थिएँ यस्तो आश्रमहरू यताउता, तर कहिले गएको चाहिँ थिएन है। अनि तर आज चाहिँ के भनौँ, जान पाएँ म त्यहाँ। अनि गइसकेपछि हामीले चाहिँ त्यहाँ चाहिँ भिजिट गऱ्यौँ। उहाँको म्यामले चाहिँ गरिदिनु भयो हामीलाई सबैजना। अनि कति धेरैजना, कति 45जना हुनुहुन्छ अरे विथ स्टाफ भन्नुभएको थियो यो साँच्ची। अनि त्यसमध्ये चाहिँ 8जना चाहिँ बुवाहरू पनि हुनुहुँदो रहेछ। अनि त्यही हो, सबैजना चाहिँ राम्रोसँग राख्नु भएको रहेछ। अनि योगा गर्ने हल पनि हुँदो रहेछ यहाँ चाहिँ। अनि आमाहरूलाई बुवाहरूलाई कहिलेकाहीँ चाहिँ त्यस्तो प्रोग्रामहरूमा पनि त्यस्तोहरूमा पनि गराउनु हुँदो रहेछ। अनि त्यही हो। अनि आफूले त्यहाँ के खुवाउने हो अनि के के दिने हो त्यो चाहिँ पेमेन्ट गरिदिएपछि चाहिँ खानेकुराहरूको पनि सबै त्यहीँ बनाइदिनु हुँदो रहेछ। आफूले चाहिँ जस्ट गएर त्यहाँ आफ्नो के भनौँ पेमेन्ट गर्ने। अनि त्यो चाहिँ सबै अरुणा दिदीले आफ्नो साइडबाट गर्नुभएको थियो। अनि त्यही हो। अनि यहाँ चाहिँ बुवाले चाहिँ आफ्नो स्कुलको कहानी सुनाउँदै हुनुहुन्थ्यो। अनि छोराहरू पनि छ अरे उहाँको चाहिँ। अनि उनीहरू चाहिँ विदेशमा छ अरे। त्यही गर्दा गर्दै हाम्रो चाहिँ टाइम कति बेला गइसकेको छ थाहै पाएन। अनि हामी निस्क्यौँ। अनि त्यहाँ नजिकै चाहिँ सब्जी मन्डी छ रहेछ। त्यसपछि चाहिँ हामी तरकारीहरू पनि किन्नु गयो। अनि त्यहाँ सस्तो पाउने रहेछ, त्यही भएर चाहिँ धेरै तरकारीहरू किन्नुभयो दिदीले चाहिँ। तर मैले चाहिँ केही पनि लिएन। अनि यहाँबाट चाहिँ हामी घर निस्केको थियौँ। त्यसपछिको चाहिँ मैले केही पनि खिचेन। Thanks for watching.